हेलो, के छ अनि के साह्रो राम्री राम्री, कहाँदेखि आउनु भयो तपाईँहरू? डाँडा गाउँदेखि। तपाईँको नाम भनिदिनु त। नुमा। तपाईँको? इच्छा। तपाईँको के हो नाम चाहिँ? म एकदम राम्री राम्री हुनुहुँदो रहेछ। अब यहाँ फोटो खिच्नुपर्छ यो झर्ना चाहिँ होइन। हेलो नमस्ते सेवारो अनि welcome back to my YouTube channel. म चाहिँ एमडी लिम्बू ताप्लेजुङदेखि। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि एकदम म पनि सन्चै छु। आज चाहिँ हामी यहाँ ढङ्ढङ्गे झर्ना घुम्नको लागि जाँदैछौँ अनि यहाँ केटाहरू यतापट्टि छ अनि हाम्रो चाहिँ यहाँ साब्लाखु भन्ज्याङदेखिको यात्रा छ। हामी चाहिँ लगभग 9-10 जना छौँ होइन। अनि यता छन् केटाहरू चाहिँ यहाँ पुरा गाडीहरू सर्भिसहरू गर्दैछन्, चेक गर्दैछन् क्या केटाहरूले टक्क लाएर जाने भनेर। अनि अब राइडरहरू यता छन् क्या, यहाँ मेन राइडर। ओहो के छ?
ओ दिउँसो चाहिँ लाइट नबालौँ न हो।
होइन होइन होला, यता छन् केटाहरू चाहिँ। आजको राइडरहरू चाहिँ थुप्रो छ। लु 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 पेगी लु न हौ केटा हो, पालि छिटो लागौँ, अब यात्रा सुरु हुन्छ कि। यस्तो छ हौ आजको भ्यू चाहिँ एकदम दामी छ क्या। साब्लाखुको ग्यारेजदेखि हाम्रो स्टार्टिङ हुन्छ होइन। ह्यान्डसम छस् भाइ, ह्यान्डसम छस्। भरे अघि जाँदै थिएँ गाडीमा, 3 गाडी जाँदै थिएँ त त्यहाँ म तँलाई देखाइदिन्छु क्या। ल ल ल ल ल लु जाउँ, जाउँ न जाउँ अनि आइतबार छ, जाउँ जाउँ। आज त भव्य तरिकाले हिँड्दैछौँ हामी यहाँनिर टक्क। लु जाउँ हामी। ओइ रुपेश, ल स्टार्टिङ अब, ल स्टार्टिङ अब यहाँबाट हाम्रो सुरु भइसकेको छ।
त्यही त म त झम्नाके गयो
साब्लाखु ग्यारेजदेखि हाम्रो यात्रा सुरु भइसकेको छ भने केटाहरू पछाडि आउँदैछन् गाडी सर्भिसिङ गरेर।
कतै 10,000 लिँदो रहेछ रिचार्ज पुग्यो।
अब हामी चाहिँ जाँदैछौँ।
अब थाहा पाएको छ भने फाइदा रहेछ उसलाई।
एकदम दामी आजको भ्यू चाहिँ एकदम दामी छ होइन। टक्क लाएर
रिचार्ज माथिबाट
राइडरमा हुनुहुन्छ भूपेन्द्र महत, एमआरबी भ्लग जस्तै खतरा कुदाउँछ क्या उसले चाहिँ एकदम। आज अब भने साब्लाखु भन्ज्याङ हाम्रो यात्रा भइसकेको छ, प्रवेश गरिसकेको साब्लाखुको मेन बजार साब्लाखु भन्ज्याङ भने जम जम ल ल ल ल ओइ ओइ एकदम दामी छ।
रमाइलो हुँदैन होइन।
यो एक्सट्रिम कति 20 रुपियाँको हो? ए अलि महँगो भयो नि त। अनि बाला होस् नि त बाला। अब साब्लाखु भन्ज्याङदेखि पनि हाम्रो यात्रा सुरु भइसकेको छ। सँगसँगै हिँड्दा साह्रो पर्दो रहेछ नि त हौ। सिदिङबा गाउँपालिकाको भवन भन्छ यसलाई चाहिँ। म चाहिँ बस्छु। यताबाट गयो भने आङ्खो पुगिन्छ भने यताबाट गयो भने प्रसिद्ध ढङ्ढङ्गे झर्ना जाने बाटो यता, अनि यता चाहिँ आङ्खोप जाने बाटो। सँगसँगै अब अरू अघि गयो होइन। ल अब स्टार्ट भइसकेको छ, हामी जाँदैछौँ। जम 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 जम। ल हाम्रो स्टार्ट भइसकेको छ सँगसँगै।
हेलो
हेलो हेलो हेलो। औ साब्लाखुदेखि हामी ढङ्ढङ्गेतर्फको बाटो लाग्दैछौँ भने यता पछाडि आउँदैछन् साथीहरू, अगाडि गइसकेको छन्। अब त्यहाँको दृश्य कस्तो रहेछ सम्पूर्ण देखाउने छु। अघि राइडर भनेको चाहिँ हाम्रो सेरिहाङ लिम्बू छ, त्यस्तै गरी भूपेन्द्र महत, दिपेश लिम्बू सँगसँगै अरू पनि हुनुहुन्छ। अनि गाडीमा पनि आज चाहिँ धेरैजना जाँदै हुनुहुन्थ्यो। आज चाहिँ एकदम बबाल रमाइलो होला जस्तो छ। ओ my God, बाटोको अवस्था यस्तो छ, सँगसँगै साथीहरूसँग पनि भेट भइसकेको छ। ओहो ल ल ल ल ल रोकौँ रोकौँ रोकौँ।
जमे जम
ओहो अगाडि पछाडि जाउँ है।
यो पछाडि चाहिँ मैले बाइक हुँदैन क्या।
खै अरू चाहिँ। ओहो हो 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 हो, लिम्बुदिनको यो के भन्छ चङबुङ हामी चाहिँ प्रवेश गरिसकेको छौँ। यो भनेको देखिँदै गरेको चङबुङको स्कुल। अनि यहाँ छ चङबुङ, चङबुङ बजार। यहाँहरूलाई स्वागत छ। आज हामी गएको भनेको ठाउँ चाहिँ यो माथि देखिएको यो झर्नामा गएको हामी चाहिँ। यहाँबाट जानुपर्ने छ। अब लगभग 2 घन्टा 3 घन्टामा हामी चाहिँ पुग्छौँ।
खै त अरू आएन नि त हौ भने।
यहाँदेखि यता अर्को
ओहो कम त यार ह्यान्डसम देखिएन त उ त्यो त यहाँ आइज त बाला, त त्यहीँ बस्न, यता हेर त लु, दामी देखियो नि त्यसलाई, चस्माले त मार्ने रहेछ नि। दावालाई लाउनु दिउँ त, दावालाई, दावा लगा त।
हेलो, कहाँदेखि वेल्डिङ मिस्त्री आयो भन्छ अहिले।
वेल्डिङ गर्ने मेसिन हो। होइन एकछिन बसौँ भन्ने नि, ऊ त्यहाँ आओस् न माइला पनि।
दुई तिनचोटि खिचेको खिचै बाइक हाम्रो।
तिमी चाहिँ ग्यारेजको मेन मान्छे हो,
यो तल कोठा ग्यारेजको अहिलेको
कसो अरे फेरि भन त। हौ
बारम्बार हुँदै
आइपुग्यो। ल यहाँ चाहिँ फोटो सेक्सन कार्यक्रम हुँदैछ कि। अब हामी चाहिँ यहाँ चङबुङ स्कुलदेखि हाम्रो यात्रा सुरु भइसकेको छ। अगाडि केटाहरू गइसकेको छन् भने लु जाउँ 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 जाउँ, ओइ भरे खिचौँ न।
अलि मुनि निस्क्यो
ओहो हाम्रो समीरजी पो हुनुहुँदो रहेछ त, यहाँबाट पनि खतरा अनि जोन चामलिङ जस्तै निकालिदिएको छु है फेरि। ओ let's go, यात्रा स्टार्टिङ चङबुङदेखि।
अर्को बाइक गयो।
अब हामी जाँदैछौँ, केटाहरू आउँदैछन् पछाडि। ओ my God, बाटो पनि राम्रै रहेछ। यहाँ चाहिँ लिमुदिनको एकदम ठुलो बजार भनेको पनि यही हो होइन, चङबुङ स्कुल भन्छ यसलाई चाहिँ विशेष गरेर। मौसम चाहिँ एकदम बबाल छ आजको चाहिँ।
हेलो, हौ त्यसो नगरौँ न हौ।
हेलो हेलो, ल ल ल ल, गो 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 गो। पछाडि चाहिँ त्यसले हात समातेर हेरौँ न। ओ जाउँ ओ जाउँ ओ।
पन्जनेले त बाइक लड्यो भने त भाँचिँदा पनि छोडेन नि। पन्जने पछाडिको ऊ चाहिँ भाँचिँदा पनि नछोडे।
अब भने चाहिँ यहाँबाट चाहिँ हाम्रो गाडी उँभो नजाने भयो, अनि हामीले चाहिँ गाडी यहाँ पार्किङ गरेर अब यहाँबाट हिँड्नुपर्ने हुन्छ। सिरियाङ लिम्बू जस्तो यो खोला चाहिँ तरेर हामी चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। के भनेको छ? We are welcome ढङ्ढङ्गे वाइल्ड फायर अरे। ल ए ल केटाहरू सबैजना अब चाहिँ हिँड्नुपर्ने हुन्छ, गाडी लानु नपर्ने स्थिति भएर यो खोला चाहिँ तर्दै जानुपर्ने हुन्छ। ल
यही हो ढङ्ढङ्गे।
भन्दै थियो अँधेरीले।
यहाँ रहेछ नि त, यहाँ यस्तो लेखेको छ।
ढङढङ्गे झर्नामा तपाईँहरूलाई हार्दिक स्वागत छ।
ओहोइ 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 ओइ होइ होइ, जय श्रीराम। ल अब हाम्रो यात्रा हिँडेको यात्रा सुरु भएको छ है गाइजहरू। उकालोको यात्रा अब हिँड्नुपर्ने हुन्छ होइन। अब भने हामी चाहिँ ढङढङ्गेको छेउछेउ फेद पुछारतिर आइपुगिसकेको छौँ होइन।
होइन मुनि के त
केटाहरू चाहिँ जाँदैछन् यहाँ पर, यहाँ पर गएको केटाहरू अघि आधी पुगिसके होइन।
होइन 84 होला,
अब हामी जाँदैछौँ।
10।
हाम्रो टोली भनेको चाहिँ हिँड्नु नसक्नेमा पर्ने टोली हो कि, तिनवटा अरू चाहिँ अघि कुदे मृग जतिकै। ए हो ल अब भने हामी होमस्टे प्रवेश गरिसकेको छौँ सँगसँगै। ओ my God, ल ओ लामा आइपुग्यौ? ए म चस्माले पो राम्रो देखिनँ कि तिमी नै पो त्यस्तो छौ।
भर्खर
हेलो हेलो, त्यो छोरीहरू पो हुनुहुँदो रहेछ हौ हाम्रो। लो
छोरीहरू छोराहरू पनि रहेछ यहाँ।
लो खिच्नुपर्छ है यहाँ। अब महँगो होला यहाँ। ओ यही हो ढङढङ्गे झर्ना भनेको त कस्तो पो देखियो। ओ
अरे होमस्टे पो त।
होमस्टे पो छ। हेलो के छ अनि, के साह्रो राम्री राम्री, कहाँदेखि आउनु भयो तपाईँहरू? डाँडा गाउँदेखि। तपाईँको नाम भनिदिनु त। नुमा। तपाईँको? इच्छा। तपाईँको के हो नाम चाहिँ? म एकदम राम्री राम्री हुनुहुँदो रहेछ। अब यहाँ फोटो खिच्नुपर्छ यही झर्ना चाहिँ होइन। यता चाहिँ कस्तो छ यता? ए आमाहरू पो हुनुहुँदो रहेछ, ए भान्जीहरू हुनुहुँदो रहेछ। खै हो अनि अरू चाहिँ? लु यहाँ गर्ने कार्यक्रम गरिहालौँ न। हेलो सरहरू।
यता पनि देखाउँ है भाइरल मान्छे।
ए भाइरल मान्छे मेन चाहिँ यता छुट्याइयो भने त अनि। हेलो
ज्याकेट दिइहाल्यो, ज्याकेट दियौ।
खै त्यति आउनु भएको? ए हेरौँ न, खतरा चाहिँ आउनु होला, भिजिट गर्न आउनु होला। यो ढङ्ढङ्गे झर्नामा एकदम स्वागत छ। आज अहिलेको मौसम एकदम रमाइलो छ होइन। सक्छौ भने सफा गर, सक्दैन भने फोहोर पनि नगर। ओमेन सर राई मन्दिर दामी छ नि तर झर्ना त होइन।
झर्ना राम्रो छ, मुजी हेर न फोनै के राख्छ त अनि।
यता हेर त तेज कुमारको छोरा, तेरो खिचिदिइरहेको छु है मैले। बबाल छ,
यहाँ खिचिदिउँ ल।
बबाल छ। ऊ यहाँ खिच्नु माग्नु। ल ल ल ल ल चट्ट लाएर होइन होला।
होइन हौ,
डिम्पल त खतरा बस्दो रहेछ त। यता हेर त, डिम्पल त मारेछ नि हो भने।
भ्लगमा निकालिदिनु न।
ओ my God. अब यो भनेको लास्ट हो हाम्रो चाहिँ, यहाँबाट जाने हो। यो चाहिँ एकदमसँगले भाइरल ठाउँ हो। जाँड तङ्बादेखि लिएर सबै यहीँबाट खाएर मान्छेहरू धेरैजना यस्तो मजाले जान्छन् होइन। यहाँबाट यस्तरी हिँडेर जाने ठाउँ हो यो चाहिँ। यहाँनिर ओ my God यस्तो छ क्या, यहाँबाट टक्कसँगले यस्तरी जाने।
सन्दीपले पो कल गरेको क्या मलाई।
अनि यहाँबाट चाहिँ तङ्बाहरू लिएर जाने ठाउँ हो यो चाहिँ। अनि टक्क लाएर यस्तो यस्तरी जाने हो क्या यो चाहिँ। यो भो होइन, यस्तरी जाने। यो चाहिँ एकदम भाइरल ठाउँ हो क्या यो चाहिँ। टक्क लाएर यस्तो यस्तो ओ my God, ओ लामा यस्तरी जाने हो यो चाहिँ। फुलै फुलको यो चाहिँ एकदम भाइरल ठाउँ हो। अनि अब हामी चाहिँ लास्ट लास्ट पनि भइसक्यो, यहाँबाट चाहिँ हामी घर फर्किनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो लास्ट भिडियो। अब अर्को नेक्स्ट टाइम अर्को ठाउँमा भेटौँला भन्दै अब यहाँबाट चाहिँ हामी बिदा माग्न चाहन्छौँ।
हामी चाहिँ
कस्तो भइरहेछ लामा सर?
एकदम बबाल रमाइलो होइन, ढङढङमा आएर एकदम खुसी लाग्यो साथीभाइहरूसँग आउनु पाउँदा एकदम I love you sir.
ल ठिक छ। ल अब यहाँ यस्तो छ, हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ गाइजहरू होइन। गिटार चाहिँ एकचोटि बजाउनु पाएदेखि हुन्थ्यो।
आउँदैन नानी यो त।
ए नारङछ्याङले इङ्गाको बा ओ खै हो अरू चाहिँ कना फेरेन।
गिटार माग न।
ए यो आउँदैन अरे हौ। यो चाहिँ भाइरल, एकदम भाइरल गाउँ है यो चाहिँ।
ओ दिदी गिटार दिनु न ल।
ओए ओए लास्ट यो चाहिँ हामी फर्केको 5:30को भिडियो हो क्या यो चाहिँ। टक्क लाएर ओए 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 ठोक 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 ओए बाकटे हान। यो चाहिँ अब यहाँमा हामी चाहिँ तर्नु पर्ने हुन्छ ल गाइजहरू। ओए सी you tomorrow गाइजहरू।